हेलो हेलो सर, नमस्ते।
हजुर युवराजजी, नमस्ते।
ओके, हामी आज नयाँ च्याप्टर सुरु गरौँ।
हजुर, हस्।
1 2 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 दिन अब। आजको च्याप्टर हाम्रो आर्किटेक्चर। ओके, स्क्रिन सेयर भइरहेको छ है? छैन?
अहिले छैन, अहिले छैन हजुर।
ए,
हजुर, अब सेयर भयो।
अब हामी अटोमेटिङ your architecture भनेको छ, अनि हजुरले चाहिँ एडब्लुएसमा काम गर्नुभयो भने आर्किटेक्चरलाई कसरी अटोमेट गर्न सकिन्छ भन्ने कुरो चाहिँ हो।
हजुर।
एडब्लुएसमा म्यानुअली काम गर्नुभन्दा अटोमेटिक गर्दा के के फाइदा हुन्छ र हामीले चाहिँ के के कुराहरू पाउँछन्, कस्तो खालको सर्भिसहरू छ, ती कुराहरूको बारेमा हामीले डिस्कस गर्नेछौँ यहाँ। सो रिजन टु अटोमेट गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ, long manual process to build an architecture भनेको छ। यहाँनिर हजुरले चाहिँ फर इक्जाम्पल हजुरले चाहिँ एउटा आर्किटेक्चर क्रिएट गर्न लाउनु भएको छ। अब अफिसमा बनाउनु
अलिक ब्रेक भएर आइरहेछ साउन्ड।
लाउनुभयो भने तपाईँलाई टाइम लाग्छ, एरर आउन सक्छ होइन। त्यो म्यानेजमेन्ट कन्सोलबाट काम गर्नु भनेको, बट कहिलेकाहीँ लङ प्रोसेस गर्नु पऱ्यो अथवा तपाईँले ठुलो स्केलमा काम गर्नु पऱ्यो भने हजुरलाई चाहिँ सर्भिसहरू चाहिँ म्यानेज गर्न चाहिँ गाह्रो हुनसक्छ। सो त्यसमा रिस्क चाहिँ के हुन्छ भन्दाखेरि म्यानुअल प्रोसेसमा एउटा चाहिँ does not support repeatability at scale भनेको छ। यो भनेको के भन्दाखेरि सपोज तपाईँले चाहिँ कन्सोलमा क्लिक गर्दै एक घन्टा लगाएर एउटै एकदमै पर्फेक्ट नेटवर्क, डेटाबेस र दुईवटा सर्भर बनाउनु भयो। अब म्यानेजरले आएर भन्यो, ल रूपक सर, ठ्याक्कै यस्तै इन्फ्रास्ट्रक्चर मलाई चाहिँ अर्को प्रोजेक्टको लागि पनि थप 5वटा छुट्टै छुट्टै रिजनको लागि बनाइदिनुहोस् भनेपछि अब त तपाईँ टाउको समातेर बस्नुपर्ने भयो। अब भरे एक घन्टा दुई घन्टा बनाएर बस्यो, अब फेरि 5वटा रिजनमा छुट्टै छुट्टै बनाउनु पऱ्यो भने के होला त? हो, त्यस्तो बेला चाहिँ एउटा म्यानुअल प्रोसेसमा त्यो एउटा प्रब्लम आउन सक्छ। अर्को भनेको के भन्दाखेरि does not have version control। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको सफ्टवेयर कोड जस्तै गिटहबमा चलाएर जस्तै भर्जन कन्ट्रोल गर्नुहुन्छ। सो यदि म्यानुअल रूपमा कन्सोलमा गएर सर्भरको साइज ठुलो बनाइदिने, पहिले कस्तो थियो, हिजो कस्तो थियो र आज चेन्ज भयो भनेर पुरानो हिस्ट्रीहरू हेर्न सिधै तपाईँले चाहिँ रोल ब्याक गर्न मिल्दैन म्यानुअल प्रोसेसमा। त्यस्तो कुरा चाहिँ एउटा प्रब्लम आउन सक्छ। ल्याक अडिट ट्रायल भन्ने छ। अब यो के के भन्दाखेरि जब सेक्युरिटी अडिट गर्ने टोलीहरू, टिमहरू आउँछन् नि कम्पनीमा, त्यति बेला उनीहरूले सोध्छन् यो सर्भरमा यो पोर्ट कसले र कहिले खोल्यो होइन, म्यानुअली काम कसले कहाँ कतिखेर क्लिक गरेर के बिगाऱ्यो वा बनायो भनेर चाहिँ एउटा लग डकुमेन्ट राख्न एकदमै गाह्रो हुन्छ। सो त्यसको लागि पनि एउटा म्यानुअल प्रोसेसमा एउटा रिस्की बढी देखेको हुन्छ। सो अर्को हायर इन्कन्सिस्टेन्ट कन्फिगरेसन भन्ने छ। मानिसहरू चाहिँ अब मान्छेबाट चाहिँ गल्ती हुन्छ हुन्छ होइन, त्यो स्वाभाविक कुरा हो। तर डेभलपमेन्ट इन्भाइरोमेन्ट हेरेर ठ्याक्कै त्यस्तै प्रोडक्सन इन्भाइरोमेन्ट हातले क्लिक गरेर, म्यानुअली क्लिक गरेर बनाउनुहुन्छ। तर हतारमा कतै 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 न कतै एउटा एउटा चेक बक्स अथवा एउटा सानो सानो चेक बक्स टिक लगाउन बिर्सिनुहुन्छ, एउटा नम्बर गलत भयो भने अब के हुन्छ त, यो दुइटै इन्भाइरोमेन्टमा, यानि तपाईँको एउटा डेभलपमेन्ट इन्भाइरोमेन्टमा, प्रोडक्सन इन्भाइरोमेन्टमा दुइटैमा चाहिँ के हुन्छ, फरक फरक कोड हुन्छ, फरक फरक सर्भरहरू, इन्स्ट्यान्स क्रिएटहरू, क्रिएट इन्स्ट्यान्सहरू, रिसोर्सेसहरू क्रिएट हुन सक्छन्, जसले गर्दा के हुन्छ त इन्कन्सिस्टेन्ट फरक परिदिन्छ। सो त्यो समस्या पनि आउन सक्छ। सो अब यदि हामीले बेनिफिट गरियो भने आफ्नो सर्भरलाई, सिस्टमलाई के फरक पर्छ त, रिड्युस म्यानुअल इन्भेन्सन आर एसेस भनेको छ। यानि हामी चाहिँ कोड लेखेर अटोमेसन गर्छौँ, कोड लेखेर हामी अटोमेसन गर्छौँ, त्यहाँदेखि डेभलपर बारम्बार एडब्लुएस कन्सोलभित्र छिरेर हातले बटन थिचेर थिचेर नो थिचेर काम गर्नु पर्दैन। यसको ठुलो अर्को फाइदा के हो भनेपछि सेक्युरिटी एकदमै बलियो हुन्छ, किनभने रिसोर्स बनाउनको लागि धेरै मान्छेलाई कन्सोलमा बढी पर्मिसन एसेस दिनु पर्छ। तर यहाँनिर के हुन्छ, एसेस बढी पर्मिसन दिनु पर्दैन। जस्ट तपाईँले चाहिँ एउटा एसडिकेबाट, सिडिकेबाट, सिएलआईबाट चाहिँ एउटा पर्मिसन दिनुभयो, त्यही पर्मिसनबाट उसले चाहिँ सबै हुन्छ, कोड लेख्छ र कोडलाई डिप्लोय गरिदिन्छ। अनि त्यसपछि सो रिप्रोड्युसिबल इन्भाइरोमेन्ट भनेको बासी के भन्दाखेरि यो क्लाउडको होइन सबैभन्दा कस्तो भने रमाइलो कुरा के छ भन्दाखेरि यसमा मानव तपाईँले एउटा डेभलपमेन्ट इन्भाइरोमेन्ट कोड तयार गरिदिनुहुन्छ र अब म्यानेजरले आएर मलाई टेस्टिङको लागि पनि ठ्याक्कै यस्तै अर्को इन्भाइरोमेन्ट चाहियो भनेपछि अटोमेसन भएको हुनाले तपाईँले चाहिँ त्यही कोडलाई चाहिँ फेरि रन गरेर त्यसलाई चाहिँ कोडलाई रन गरेर फेरि इन्फ्रास्ट्रक्चर सर्भिसहरू रिसोर्सेसहरू क्रिएट गर्न सक्नुहुन्छ। अर्को इन्भाइरोमेन्टको लागि पनि क्रिएट गरेर मजाले गर्न सक्नुहुन्छ। जस्ट केही गर्नु पर्दैन, जस्ट तपाईँले चाहिँ एउटा हल्का प्रोडक्सनको ठाउँमा टेस्टिङ इन्भाइरोमेन्ट लेखिदिनुहुन्छ अनि प्लस तपाईँको सबै कोडहरू सेम हुन्छन्, त्यही कोडलाई कपी गर्ने, पेस्ट गर्ने, कपी गर्ने, पेस्ट गर्ने अनि एड गर्ने। सो यो कुरा चाहिँ अझ तपाईँलाई चाहिँ रिप्रोड्युसेबल यानि तपाईँलाई रियुज गर्न चाहिँ पर्मिसन एउटा अटोमेसनमा दिन्छ। इम्प्रुभ प्रोडक्टिभिटी, अब यो के भन्दाखेरि अब अटोमेसन डेभलपरहरूले चाहिँ अटोमेसनले डेभलपरहरूको प्रोडक्टिभिटी चाहिँ एकदमै इम्प्रुभ गरिदिन्छ अथवा इन्क्रिज गरिदिन्छ, बढाइदिन्छ भने त्यो काम अब अटोमेसनबाट के हुन्छ त काममा चाहिँ बस्नु पर्दैन होइन, काम सकियो अनि त्यसपछि अरू अर्को काम पनि गर्न सक्छन्। अनि अटोमेट टेस्टिङ एन्ड स्केलिङ भन्ने छ। यो के हो भन्दाखेरि अटोमेटिक टेस्टिङ भन्दाखेरि यसले चाहिँ हाम्रो कामलाई चाहिँ सिआइसिडीको पाइपलाइनसँग जोडिदिन्छ। सिआइसिडी भनेको कन्टिन्युस इन्टिग्रेसन र कन्टिन्युस डेलिभरीसँग जोडिदिन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ हामीले बनाएको इन्फ्रास्ट्रक्चर सही छ कि छैन भनेर अटोमेटिक टेस्टिङ गर्न मिल्छ। साथै कम्पनीको युजरहरू चाहिँ अथवा ट्राफिकहरू बढ्दा ब्याकएन्डमा चाहिँ रिसोर्सहरू आफै थपिने घट्ने अनि प्रक्रियाहरू चाहिँ यो चाहिँ जुन अटोमेसनले एकदम सजिलो बनाइदिन्छ। सो यो कुरा चाहिँ बेनिफिट अफ अटोमेसनको बेनिफिट हो जहाँनिर हामीले पाउनुहुन्छ। सो यो अटोमेसनको कुरा अहिलेसम्म गरियो, अटोमेसनको रिस्क के हो र अटोमेसनको बेनिफिट के हो भन्ने कुरो चाहिँ हामीले यहाँबाट गरौँ। अब using infrastructure as a code भनेको हामीले code infrastructure as a code use गरेर के गर्न सक्छौँ। इन्फ्रास्ट्रक्चर कोड भनेको process of writing a template that provision and manage your cloud resources, यानि यो एउटा प्रोसेस हो जहाँनिर तपाईँले चाहिँ टेम्प्लेट लेखेर एउटा टेम्प्लेटमा लेखेर एउटा आफ्नो इन्फ्रास्ट्रक्चर अर अथवा क्लाउडको रिसोर्सेसलाई क्रिएट गर्न सक्नुहुन्छ। प्रोभिजन भनेको क्रिएट गर्न सक्नुहुन्छ, म्यानेज गर्न पनि सक्नुहुन्छ। सो अब एउटा यहाँनिर के लेखाएको छ, ह्युमन रिडेबल र मसिन कन्ज्युमेबल भनेको छ। यानि यो तपाईँले चाहिँ इन्फ्रास्ट्रक्चर जो कोड जुन लेख्नुहुन्छ, जुन टेम्प्लेटमा लेख्नुहुन्छ, त्यो कुनै एकदमै गाह्रो बाइनरी कोड जस्तो लेख्नु पर्दैन, जस्ट सिम्पल एउटा ह्युमन रिडेबल जस्तो फर्ममा लेख्न सक्नुहुन्छ कोड। र यी कोड चाहिँ वाइएमएल र जेसनको फर्मेटमा लेख्ने गर्छौँ हामीले। सो अब मसिन कन्ज्युमेबल भनेको यो कोड चाहिँ हामीले चाहिँ मसिनले पनि बुझ्छ, हामीलाई कुनै अर्को कन्भर्ट गर्नुपर्ने कोडलाई मसिन ल्याङ्ग्वेजमा चेन्ज गर्नुपर्ने त्यस्तो पर्दैन। जेसन र वाइएमएलमा लेखेपछि मसिनले पनि सजिलो बुझ्न सक्छ। र त्यसपछि तपाईँको यहाँ त्यो जुन एउटा यो आर्किटेक्चर बनाएको छ, यहाँनिर चाहिँ तपाईँले एउटा टेम्प्लेट क्रिएट गर्नुहुन्छ, एउटा कोड लेखेर त्यो टेम्प्लेटमा क्रिएट गरिसकेपछि तपाईँले चाहिँ एउटा तिनवटा रिसोर्सेसहरू चाहिँ यसरी दिनु बनाउनु भएको छ। यो तिनटै रिसोर्सेसहरूले छुट्टै छुट्टै हजुरले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। त्यो स्ट्याकमा आएर रिसोर्सेसलाई स्ट्याकमा राखिदिन्छ र स्ट्याकमा डिफ्रेन्ट डिफ्रेन्ट, जस्तो स्ट्याक भनेको एउटा डेभलपमेन्टको लागि हो, एउटा प्रोडक्सनको लागि हो, एउटा इन्भाइरोमेन्टको लागि हो, यसरी हजुरले क्रिएट गरेर डिप्लोय गर्न पनि सक्नुहुन्छ। सो अब यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा तपाईँले replicate with IaC you can replicate, redeploy and repurpose infrastructure बनाएको छ। सो तपाईँले चाहिँ यो टेम्प्लेटमा कोड लेखेर के गर्न सक्नुहुन्छ, उस्तै प्रकारको इन्फ्रास्ट्रक्चर जतिपटक पनि दोहोऱ्याए बनाउन सक्नुहुन्छ, यानि तपाईँले रेप्लिकेट गर्न सक्नुहुन्छ जतिचोटि पनि यसलाई यही टेम्प्लेटलाई युज गरेर मल्टिपल टाइम तपाईँले युज गरेर इन्फ्रास्ट्रक्चर क्रिएट गर्न सक्नुहुन्छ। रिडिप्लोय भनेको यदि तपाईँले चाहिँ झुक्केर कतै कुनै डिलिट भयो अथवा कुनै सर्भरको कुनै सर्भिसहरू मिस भयो, कतै मिसिङ सेटिङहरू मिस भयो भने त्यही फाइललाई रन गरेर फेरि तुरन्तै तपाईँले त्यसलाई रिडिप्लोय पनि गर्न सक्नुहुन्छ। अब रिपर्पज इन्फ्रास्ट्रक्चर भनेको के भन्दाखेरि अलिकति ट्याग वा नाम चेन्ज गरेर त्यही फाइललाई चाहिँ तपाईँले अर्को प्रोजेक्टको लागि पनि तुरन्तै प्रयोग गर्न सक्नुहुन्छ।
जस्तै अघि मैले योभन्दा अगाडि भने, हजुरले चाहिँ कुनै एउटा टेम्प्लेटमा कोड लेख्नु भएको छ, एउटा टेस्टिङको लागि लेख्नु भएको छ, भोलि पर्सि म्यानेजरले आएर ल मलाई यस्तै प्रोजेक्ट, यस्तै टेम्प्लेट चाहिँ, यस्तै इन्फ्रास्ट्रक्चर ठ्याक्कै पाँचवटा रिजनमा चाहियो भनेपछि हजुरले के भन्नु, अब टेस्टिङको लागि, अब प्रोडक्सनको लागि तपाईँले हल्का नेम चेन्ज गर्न सक्नुहुन्छ, प्रोडक्सन लेख्न सक्नुहुन्छ, हल्का केही इसी टूको तपाईँको सर्भरको टाइप चेन्ज गर्न सक्नुहुन्छ। त्यति चेन्ज गरेर अर्को रिजनमा गएर डिप्लोय गरिदिनुहोस्, सबै सजिलो, तपाईँलाई टाइम लाग्ने भएन। तपाईँले इन्फ्रास्ट्रक्चर एज अ कोडले त्यसरी तपाईँले मोडिफाई गर्न सक्नुहुन्छ। अब बेनिफिटको कुरा गर्ने हो भने, इन्फ्रास्ट्रक्चर एज अ बेनिफिटको कुरा गर्ने हो भने बेनिफिट के हो भन्दाखेरि rapidly deploy complex environment with configuration consistency भनेको छ। भनेपछि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँले यो आर्किटेक्चर कन्सोलमा हातले बनाउनु भयो भने कम्तीमा 2 घन्टा लाग्छ, तर इन्फ्रास्ट्रक्चर एजले हामीलाई जम्मा एउटा टेम्प्लेट भएको टेम्प्लेटमा हामीले कोड लेख्छौँ, एउटा टेम्प्लेटमा कोड लेख्छौँ र त्यसलाई तपाईँले चाहिँ एउटा स्ट्याक, दुईवटा स्ट्याक गरेर एकैछिनमा तयार गरेर हजुरले चाहिँ कन्सिस्टेन्स हुन्छ, कुनै कतै कुनै पनि फरक पर्दैन। तपाईँले के गर्न सक्नुहुन्छ त, एउटा टेम्प्लेटमा कोड लेख्ने र यो कोडलाई चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट स्ट्याकमा राख्न सक्नुहुन्छ। यतिखेर बनाएर सेकेन्डभरमा स्ट्याक बनाउन सक्नुहुन्छ र स्ट्याकलाई चाहिँ तपाईँले चाहिँ डिप्लोय गर्ने बित्तिकै सर्भरको भरमा सबै ठाउँमा एकैचोटि तपाईँ तिनटै ठाउँमा डिप्लोय गर्न सक्नुहुन्छ, कतै कुनै पनि फरक पर्दैन। यहाँ पनि जे सर्भर राख्नु भएको त्यही सर्भर यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। अब यता यहाँ कुनै चेन्जेस गर्नुभएको छ फाइलमा भनेपछि त्यहाँनिर चेन्ज हुन सक्छ। यो चाहिँ एउटा तपाईँको बेनिफिट भयो। अर्को propagate to a change to all stack by modifying the template भनेको छ। यानि हजुरले मानव भोलि कम्पनीमा आएर डेभलपमेन्टको लागि पनि प्रोडक्सनको लागि पनि भनेपछि हामीले अब तिनटै स्ट्याकमा छुट्टै छुट्टै गरेर काम गर्नु पर्दैन। अनि तिनटै स्ट्याकमा गएर यहाँनिर पनि गएर यसमाको लागि, यसको लागि र यसको लागि, प्रोडक्सनको लागि, डेभलपमेन्टको लागि, टेस्टको लागि छुट्टै छुट्टै गएर स्ट्याकमा गएर चेन्ज गर्नु पर्दैन। तपाईँले टेम्प्लेटमा चेन्ज गरिदिनुहोस्, उसले अटोमेटिक सबै स्ट्याकमा पठाइदिन्छ। यानि प्रोडक्सनको लागि प्रोडक्सनमा पठाइदिन्छ, डेभलपमेन्टको लागि डेभलपमेन्टमा, टेस्टिङको लागि टेस्टिङमा पठाएर चेन्ज गरिदिन्छ। सो यो एउटा बेनिफिट पनि छ यहाँनिर। अर्को के छ, clean up by deleting the stack. यानि तपाईँलाई चाहिँ कुनै रिसोर्सेसहरू डिलिट गर्नु पऱ्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यो टेम्प्लेट बनाउनु भयो एउटा प्रोडक्सनको लागि, एउटा डेभलपमेन्टको लागि, एउटा टेस्टिङको लागि। कहिलेकाहीँ के हुन्छ, टेस्टिङ इन्भाइरोमेन्टमा बसेका डेभलपरहरूले 4-5वटा सर्भर बनाएका हुन्छन् या बनेको हुन्छ र भोलि पर्सि डेभलपरहरूले त्यसलाई डिलिट गर्न बिर्सिन्छन् काम सकाएर। अब के हुन्छ भन्दा हजुरले के गर्न सक्नुहुन्छ, टेस्टिङ इन्भाइरोमेन्टमा भएको स्ट्याकमा भएको जति पनि रिसोर्सेसहरू छ त्यसलाई डिलिट गरिदिनु भयो भने उसले अटोमेटिक सबै डिलिट गरिदिन्छ। अनि हजुर कुनै पनि रिसोर्सेसहरू छुट्दैन, जसले गर्दा के हुन्छ तपाईँको कस्ट पनि सेभिङ हुने भयो, बाँच्ने भयो। यहाँनिर कुनै पनि सर्भिसहरू एक्स्ट्रा युज हुँदैन। तपाईँले त्यो पनि फाइदा पाउनुभयो क्लिनअप गर्दाखेरि। अर्को key benefit are the reusability, repeatability and maintenance. यानि यही त्यही कुरा हो, तपाईँले यसलाई रियुज गर्न सक्नुहुन्छ, टेम्प्लेटलाई पटक पटक बारम्बार जतिचोटि पनि युज गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। रिपिट गर्न सक्नुहुन्छ तपाईँले त्यही प्रोडक्टलाई, त्यही कोडलाई बारम्बार रिपिट गर्न पनि सक्नुहुन्छ, सेम कोडलाई रिपिट मेन्टेनेन्स पनि गर्न सक्नुहुन्छ कोडको रूपमा भएकाले, कोडमा भएको हुनाले। सो यसलाई चाहिँ हामीले यो चारवटा कुरा चाहिँ हाम्रो बेनिफिट यहाँनिर पाइरहेको हुन्छौँ। अब यसलाई म्यानेज गर्ने काम चाहिँ एडब्लुएसमा कसले गर्छ त, क्लाउड भन्ने सर्भिसबाट गरिन्छ हामीले। सो क्लाउड यसलाई चाहिँ हामीले चाहिँ प्रोभाइड अ सिम्पल वे, यानि हामीले चाहिँ एडब्लुएसका धेरै रिसोर्सेसहरू जस्तै नेटवर्क, सर्भर, डाटाबेसलाई एउटै ठाउँबाट डिजाइन गरेर, मोडल क्रिएट गरेर एउटै क्लिकमा हामीले यसलाई क्रिएट गर्न सक्छौँ, म्यानेज गर्न सक्छौँ, सजिलो तरिकाले बनाउन सक्छौँ। यसलाई कन्सोलमा गएर कुरिरहनु पर्दैन, सबै काम एउटै फाइलबाट सबै काम भइरहेको हुन्छ। सो अब यहाँनिर collection of the resources is called stack भनिन्छ। सो क्लाउड फर्मेसन स्ट्याक यो चाहिँ धेरै जसो हुन्छ होइन।
सो अब यो हामीले चाहिँ जुन कोडको टेम्प्लेट रन गरिसकेपछि एडब्लुएसको ब्याकएन्डमा जति पनि रिसोर्सेसहरू हुन्छन्, जस्तै 5वटा सर्भर, दुईवटा डाटाबेस, एकैचोटि एउटै ग्रुप बनाउँछ र त्यो पुरै ग्रुप चाहिँ पुरै ग्रुपको कलेक्सनलाई नै हामीले क्लाउड फर्मेसन स्ट्याक भनेको छ। क्लाउड फर्मेसन स्ट्याक जस्तै हामीले चाहिँ कुनै टेम्प्लेटमा कोड लेख्यौँ, त्यो कोडमा चाहिँ अब त्यो टेम्प्लेटको कोडमा EC2 होला, के होला, डाटाबेस होला, रिसोर्सेस होला, त्यो सबै रिसोर्सेसहरूलाई चाहिँ एउटा स्ट्याकमा ल्याएर राखिदिन्छ। भनेपछि यो कलेक्सन अफ जति पनि रिसोर्सेसहरू छन् त्यसको एउटा ब्याकएन्डमा एउटा ल्याएर यहाँनिर लुकाएर राखिदिन्छ र अथवा यो ग्रुप बनाएर राखिदिन्छ, जसले गर्दा भोलि पर्सि हामीले सर्भिसहरू लन्च गर्नु पऱ्यो भने स्ट्याकको थ्रुबाट हामीले लन्च गर्न सक्छौँ। अनि there is no extra charge, pay for only the resources that you created. यानि तपाईँलाई क्लाउड फर्मेसन युज गरेको पैसा लाग्दैन, बट क्लाउड फर्मेसनबाट क्लाउड फर्मेसन युज गरेर त्यसलाई प्रयोग गरेर हजुरले जुन जुन रिसोर्सेसहरू क्रिएट गर्ने भयो त्यही रिसोर्सेसको चार्ज लाग्ने भयो। कुरो त एउटै हो, तर हामीले चाहिँ क्लाउड फर्मेसनको कुनै पनि एक्स्ट्रा चार्ज चाहिँ तिर्नु पर्दैन, जस्ट रिसोर्सेसको चार्ज तिर्नुपर्छ। अब now can create, update, delete stack, यानि तपाईँले त्यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ, अपडेट पनि गर्न सक्नुहुन्छ र क्रिएट पनि गर्न सक्नुहुन्छ स्ट्याकको थ्रुबाट। Enable orderly and predictable provisional and updating of resources, यानि यो चाहिँ के भन्दाखेरि म्यानुअल काममा कुन रिसोर्स पहिले बन्ने र कुन पछि बन्ने ठेगाना हुँदैन, किनभने गल्ती हुनसक्छ होइन, तर कहिले कुन बनाउने कहिले कुन बनाउने। तर क्लाउड फर्मेसन एकदमै के भन्छ भने इन्टेलिजेन्ट छ भनौँ न, स्मार्ट छ। यदि तपाईँको सर्भर डाटाबेस सर्भरलाई डाटाबेससँग जोड्नु पर्ने छ भने यसले पहिले डाटाबेस बनाउँछ मात्र सर्भर बनाउँछ। जस्तै हजुरले कुनै एप्लिकेसन डिप्लोय गर्नुभएको छ जहाँनिर सर्भर बनाउनु भएको छ EC2 र प्लस त्यो EC2लाई डाटाबेससँग कनेक्सन गर्नुभएको छ, त्यो टेम्प्लेटमा राख्नु भएको छ भने EC2 यो क्लाउड फर्मेसनले सबभन्दा पहिला डाटाबेस बनाउँछ, डाटाबेस रनिङ भइसकेपछि बल्ल EC2 deploy गर्छ। यो चाहिँ एउटा के भन्दाखेरि डिपेन्ड अन भन्ने काम गर्छ। डिपेन्ड अन भनेको पहिला यो हुनुपर्छ त्यसपछि त्यो पर्छ। जस्तै तपाईँले VPC create गर्नुभयो, भर्चुअल नेटवर्क चाहिन्छ, बल्ल सबनेट बनियो। त्यसपछि हामीले चाहिँ राउट टेबलमा चाहिँ इन्टरनेट गेटवे अट्याच गर्छौँ। अब कि त हामीले राउट टेबल पहिला बनायौँ कि त इन्टरनेट गेटवे पहिला बनाए पनि केही फरक पर्दैन, बट हामीलाई सबनेट बनाउनुको लागि पहिला VPC चाहिन्छ। सो म्यानुअली काम गर्दाखेरि हामीले सबनेट बनायौँ भने मिस्टेक हुनसक्छ, अरू अरू कुरा पनि फरक पर्न सक्छन्। तर क्लाउड फर्मेसनले पहिला के गर्छ भन्दाखेरि यदि मलाई सबनेट बनाउनु छ भने सबभन्दा पहिला VPC नै बनाउँछु, then subnet बनाउँछु। भोलि पर्सि VPCमा केही एरर आयो भने उसले सबनेटमा पुग्दैन, काम गर्दैन, सबनेटसम्म जाँदैन जबसम्म हामीले VPCलाई कन्ट्रोल गर्दैनौँ। So enable version control of AWS resources deployment, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। हामीले चाहिँ यहाँनिर के पाउँछौँ भन्दाखेरि हाम्रो जुन प्रोसेसको ठुलो कमजोरी के हुन्छ भन्दाखेरि हामीले त्यो मिस्टेक भयो भने त्यसलाई हामीले फेरि डिल गरेर त्यहाँ प्रब्लम आएपछि फेरि हामीले चाहिँ सुरुदेखि फेरि बनाउनु पर्ने हुन्छ। सो यसमा के हुन्छ भन्दाखेरि तपाईँले YAML र JSONमा कोडमा लेखेको हुनाले चाहिँ गिटहब जस्तै यसमा भर्जन कन्ट्रोल गर्न सक्नुहुन्छ। यानि आज यो टेम्प्लेटको भर्जन 1 हो भनेपछि यहाँनिर मैले अर्को एउटा कोड लेखेको छु, भोलि पर्सि तपाईँले चाहिँ केही नयाँ टेम्प्लेटमा केही कुरा थपिदिनु भयो, भर्जन 2मा केही कुरा थपिदिनु भयो भनेपछि अब थपेर यसलाई चलाउनु भयो, थपेर यसलाई डिप्लोय गर्नुभयो, बट यो डिप्लोय गरेको टेम्प्लेट भर्जन 2 चाहिँ चलेन, कुनै कारणवश चलेन भनेपछि हजुर इजिली के गर्न सक्नुहुन्छ, भर्जन 1मा रोल ब्याक गर्न सक्नुहुन्छ ताकि सिस्टम चाहिँ एभाइलेबल होस्, स्टेबल होस्। त्यसपछि हजुरले भर्जन 2लाई केही मोडिफाई गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ, चल्यो भने त्यसपछि बल्ल हजुरले 1 भर्जनलाई चाहिँ डिस्कनेक्ट गरेर 2मा राख्न सक्नुहुन्छ। यसरी पनि काम गर्न सकिन्छ क्लाउड फर्मेसनबाट, यो चाहिँ एउटा फाइदा हुन्छ। ओके, अब यो चाहिँ के भन्दाखेरि हामीले AWS infrastructure as a code service that use cloud formation बनाएको छ। अब यसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ अघिसम्म त क्लाउड फर्मेसन के हो, यसलाई कसरी कोडबाट लेख्न सकिन्छ होइन, के के फाइदा हुन्छ, कसरी स्ट्याक बनाइन्छ भन्ने कुरो चाहिँ थियो। अब यहाँनिर के छ भन्दाखेरि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सर्भिसेसहरू क्लाउड फर्मेसन युज गर्न सक्छन्। जस्तै इलास्टिक बिनस्टक, इलास्टिक बिनस्टक भनेको तपाईँले सपोज तपाईँ एउटा प्रोग्रामर हुनुहुन्छ र तपाईँलाई चाहिँ नेटवर्क र सर्भरको ज्ञान छैन भनेपछि अब तपाईँले के गर्नुहुन्छ त, इलास्टिक बिनस्टक तपाईँले चाहिँ आफ्नो एउटा एप कोडमा नोड जेएसमा अथवा पाइथनमा एउटा एप्लिकेसन बनाउनुहुन्छ, ती एप्लिकेसनको कोडहरू चाहिँ लगेर इलास्टिक बिनमा गएर डिप्लोय गरिदिनुहुन्छ। अनि त्यसपछि ब्याकएन्डमा चाहिँ डिप्लोय गरिदिनुहुन्छ र डिप्लोय गरिदिइसकेपछि के हुन्छ भन्दाखेरि ब्याकएन्डमा चाहिँ तपाईँलाई चाहिँ सर्भर बनाउनु पर्दैन, नेटवर्किङ बनाउनु पर्दैन। इलास्टिक बिनस्टक के हो त? एउटा सर्भरलेस म्यानेज सर्भिस हो, जहाँनिर चाहिँ तपाईँले चाहिँ प्लेटफर्म एज अ सर्भिस पाउनुहुन्छ, जहाँनिर तपाईँले चाहिँ कुनै सर्भरहरू म्यानेज गर्नु पर्दैन। बट ब्याकएन्डमा चाहिँ के भइरहेको हुन्छ, सबै म्यानेज भइरहेको हुन्छ, सर्भरहरू इन्फ्रास्ट्रक्चरहरू म्यानेज भइरहेको हुन्छ। त्यो कसले कन्ट्रोल गर्छ? क्लाउड फर्मेसनबाटै कन्ट्रोल भइरहेको हुन्छ। सो त्यही कुरा यहाँ बनाएको छ। तपाईँले यो सर्भिस युज गर्दाखेरि तपाईँलाई ब्याकएन्डमा चाहिँ सर्भर बनाउनु नपर्ला, तपाईँलाई नेटवर्किङ क्रिएट गर्न नपर्ला, सबनेटिङ क्रिएट गर्न नपर्ला, आइएम क्रिएट गर्न नपर्ला। बट त्यसको ब्याकएन्डमा जसले काम गरिरहेको छ त्यो कसले गरिरहेको छ त? क्लाउड फर्मेसनले गरिरहेको हुन्छ। हामीले त्यसलाई चाहिँ चेक गर्दैनौँ, हेर्दैनौँ। तर तपाईँले कुनै बेला इलास्टिक बिनस्टक युज गर्नुभयो भने क्लाउड फर्मेसनको सर्भिस खोलेर हेर्नु होला, ब्याकएन्डमा चाहिँ उसले चाहिँ क्रिएट गरिरहेको हुन्छ, बनाइरहेको हुन्छ। सो यो अटोमेटिक काम गरेर आउँछ क्लाउड फर्मेसनले। क्लाउड फर्मेसन कुनै पनि चार्ज लाग्ने होइन। क्लाउड फर्मेसनको थ्रुबाट हजुरले इलास्टिक बिनस्टक बनाउनु भयो र त्यसमा जुन रिसोर्सेस युज भइरहेको छ त्यसको चार्ज लाग्ने भयो। सो त्यसरी नै एडब्लुएस क्विक स्टार्ट भन्ने पनि छ। कुन क्विक स्टार्टले के गर्छ, यदि तपाईँको कम्पनीलाई कुनै ठुलो प्रडक्ट जस्तै ब्याकएन्डमा सुरक्षित डाटाबेस र नेटवर्क चाहियो, सेटअप गर्नु पऱ्यो होइन, तर तपाईँलाई चाहिँ कोड लेख्नै थाहा छैन, कोड लेख्नै आउँदैन। सो यो क्विक स्टार्टले चाहिँ के गर्छ, रेडिमेड क्लाउड फर्मेसन टेम्प्लेट तपाईँलाई डाउनलोड गरेर दिन्छ। जस्तो तपाईँले चाहिँ जुन मैले अघि कुरा गरेँ, तपाईँले चाहिँ जुन टेम्प्लेट क्रिएट गर्नुहुन्छ त्यो टेम्प्लेटमा हजुरले चाहिँ वाइएमएलमा लेख्नुपर्ने हुन्छ। बट तपाईँलाई चाहिँ कुनै बेसिक कुराहरू हुन्छ नि, जस्तै EC2 बनाउने, S3 बनाउने, डाटाबेस बनाउने, यस्ता कुराहरूको कोड आउँदैन, टेम्प्लेट लेख्न आउँदैन भनेपछि हजुरले चाहिँ क्विक स्टार्टमा गएर ती क्लाउड फर्मेसनको टेम्प्लेटहरू चाहिँ रेडिमेड पाउन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यहाँबाट हजुरले क्रिएट गरेर डिप्लोय पनि गर्न सक्नुहुन्छ। अर्को छ एडब्लुएस सर्भरलेस एप्लिकेसन मोडल भन्ने, जसलाई साम भनिन्छ। र यसले के गर्छ भन्दाखेरि जस्तै क्लाउड फर्मेसनमा 100 लाइनको कोड लेख्नुपर्ने ठाउँमा सामले चाहिँ सर्ट सिन्ट्याक्स कोडमा प्रयोग गरेर 10 लाइनमै काम सकिन्छ। यसले काम के गर्छ, तपाईँको 100 लाइनमा लेखेको कोडलाई चाहिँ यसले चाहिँ सानो बनाइदिएर काम सकाइदिन्छ यसले। र तर जब हामी यसलाई रन गर्छौँ, यसले चाहिँ 10 लाइनको कोडलाई चाहिँ के गर्छ भन्दाखेरि ब्याकएन्डमा आफै ठुलो क्लाउड फर्मेसन कोड बदलेर रिसोर्सलाई बदलिदिन्छ। यहाँनिर यसले के काम गर्छ त, एउटा जुन तपाईँको एकदमै लामो प्रोसेसको टेम्प्लेट हुन्छ, लामो कोड लेखेको हुन्छ, धेरै कोड लेखेको हुन्छ, ती कोडलाई चाहिँ एउटा सानो साइजमा क्रिएट गरिदिएर रिसोर्सेसहरू डिप्लोय गर्छ। बट ब्याकएन्डमा के काम गर्छ यसले, ब्याकएन्डमा चाहिँ यी सानो कोडलाई चाहिँ उसले खोलेर ठुलो बनाएर अनि बल्ल उसले चाहिँ रिसोर्सेसहरू डिप्लोय गर्छ। त तपाईँको लागि साइज थोरै भयो, बट उसले ब्याकएन्डमा चाहिँ आफ्नो लागि फुल कोड नै युज गरेर आउँछ। यो एम्प्लिफाई भन्ने एउटा सर्भिस छ एडब्लुएसको। हजुर।
हजुर, सुनिरहेको छु।
ए ओके, एडब्लुएस एम्प्लिफाई भन्ने एउटा सर्भिस छ। यो एउटा फ्रेमवर्क हो। यो कस्तो खालको काम गर्छ भन्दाखेरि हजुरले चाहिँ web application, sorry mobile application app बनाउनु पऱ्यो भने हजुरलाई चाहिँ तपाईँले चाहिँ आफ्नो कोडलाई जस्ट ल्याएर यहाँनिर डिप्लोय गरिदिनु, यसले चाहिँ अटोमेटिक सबै काम चाहिँ तपाईँको ब्याकएन्ड इन्टिग्रेसनदेखि लिएर सबै काम चाहिँ एम्प्लिफाईबाट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई वेब एप्लिकेसन बनाउनु पऱ्यो, मोबाइल एप्लिकेसन बनाउनु पऱ्यो, एभ्रिथिङ यसले चाहिँ अटोमेटिक सबै काम गरिदिन्छ। जस्ट कोड ल्याएर दिनु पऱ्यो हजुरले। यदि हजुरलाई कोडको केही ज्ञानै छैन भने पनि हजुरले यहाँनिर चाहिँ जस्ट मलाई यस्तो खालको एप्लिकेसन बनाउने भने पनि उसले क्रिएट गरिदिन्छ। लाइक एआई जस्तै हो, बट एआई फुल्ली एआई होइन, एआई जस्तै नै काम गरेर आउँछ। यहाँनिर यदि हजुरले एउटा मोबाइल एप बनाउँदै हुनुहुन्छ भने तपाईँलाई डेटाबेस वा युजर लगइन अथेन्टिकेसनको ब्याकएन्डमा जुन सेटअप गर्नुपर्ने हुन्छ नि जति पनि, ती सबै काम चाहिँ एम्प्लिफाईको मद्दतले हजुरले गर्न सक्नुहुन्छ। हजुरलाई केही गर्नै पर्दैन, उसले ब्याकएन्डमा सबै अटोमेटिक कनेक्सन सेटअप गरिदिन्छ। यस ब्याकएन्डमा जति पनि ब्याकएन्डमा काम गर्नेको हेल्प कसले गर्छ, क्लाउड फर्मेसन गरेर आउँछ। सो अब लास्टमा के छ, एडब्लुएस क्लाउड डेभलपमेन्ट किट भन्ने छ।
र यो के भन्दाखेरि तपाईँले चाहिँ कसरी भन्नुहुन्छ, यदि कुनै डेभलपरले YML जेसनमा कोड लेखेर कोड लेख्न चाहिँ अल्छी लाग्छ भनेपछि उसले चाहिँ पाइथनमा आफ्नो सफ्टवेयरमा लेखे जस्तै सिडिके मार्फत सर्भरको कोड लेख्छ र त्यसपछि सिडिके मार्फत पनि लेख्न सक्छ। सिडिके भनेको हजुरको के भन्छन् ओपन सोर्स हो, जहाँनिर चाहिँ हजुरले चाहिँ स्क्रिप्ट बेस्ड टाइपको त्यसरी लेखेर तपाईँले चाहिँ त्यो पाइथनको कोड चाहिँ रन गर्न सक्नुहुन्छ र हजुरले चाहिँ आफ्नो सर्भरहरू एप्लिकेसनहरू डिप्लोय गर्न पनि सक्नुहुन्छ सजिलै सिडिकेको फर्मेटमा लेखेर। सो यी सबै सर्भिसहरू क्लाउड फर्मेसनको थ्रुबाट चाहिँ काम गरेर आउँछन् ब्याकएन्डमा। फ्रन्ट एन्डमा चाहिँ हामीले आफ्नो आफ्नो सबै कोड सबैलाई कोड दिएर आउँछन्, सबैलाई यो यो गर्नुपर्छ, यति सर्भर चाहिन्छ मलाई, यति यस्तो खालको नेटवर्क चाहिन्छ भन्छन्। बट बनाउने काम चाहिँ कसले गर्छ? क्लाउड फर्मेसनले गरिरहेछ। त्यही भएर यसले infrastructure as a service that use CloudFormation भनेको छ। जति पनि हाम्रो रिसोर्सेसहरू छन्, यदि कुनै म्यानेज रिसोर्सेसहरू छन् or platform as a service जति पनि छन्, यी सबैले के गर्छन् ब्याकएन्डमा क्लाउड फर्मेसन नै युज गरिरहेको हुन्छन्। सो यो क्लाउड फर्मेसनको कुरा आयो, इन्फ्रास्ट्रक्चर एज ए कोड के हो, यसमा रिस्क के हुन्छ, अटोमेसन गर्दाखेरि बेनिफिट के हुन्छ, ती सबै कुराहरू हामीले कभर गऱ्यौँ। अब आउँछ हामीले चाहिँ how CloudFormation work, cloud फर्मेसनले कसरी काम गर्छ भन्ने कुरो। सबभन्दा पहिला के छ, template, define the resources. First नम्बरमा टेम्प्लेट भन्ने छ, त्यहाँनिर हजुरले define your resources in a template or use a pre build template. मैले अघि भने तपाईँलाई फ्रीमा एउटा प्रि बिल्ड, फ्रीमा होइन कि प्रि बिल्ड बनाएर बनी बनेको टेम्प्लेट, रेडिमेड टेम्प्लेटहरू तपाईँलाई प्रोभाइड गर्छ अर तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ। सबैभन्दा पहिला काम के हो त, हामीले एउटा यो YML अथवा जेसन फाइलमा आफूलाई चाहिने रिसोर्सेसहरूको लिस्ट लेख्छौँ। जस्तै मलाई एउटा राउटर चाहियो, अटो स्केलिङ चाहियो, लोड ब्यालेन्सर चाहियो भनेपछि हजुरले ती कोडहरू मार्फत लेख्नुहुन्छ र त्यो कोड लेखिसकेपछि त्यसपछि के गर्नुहुन्छ, क्लाउड फर्मेसनमा upload the template to the CloudFormation or point to the template store in Amazon S3 storage service S3 बकेटमा। यानि तपाईँले चाहिँ ती टेम्प्लेटलाई लेखेर तपाईँले चाहिँ क्लाउड फर्मेसन पठाउनुहुन्छ अर तपाईँले के गर्न सक्नुहुन्छ, ती टेम्प्लेटलाई तपाईँले S3 बकेटमा पनि राख्न सक्नुहुन्छ, ताकि भोलि पर्सि मलाई यो टेम्प्लेट चाहियो भने त्यसलाई ल्याएर फेरि युज गर्न सक्नुहुन्छ। यो भयो। त्यसपछि के हुन्छ भन्दाखेरि यी टेम्प्लेटलाई के हुन्छ, स्ट्याकमा तपाईँले रन गर्नुहुन्छ। यानि जब हामीले सबै टेम्प्लेटले क्रिएट स्ट्याक भनेर पहिला आउँछ अप्सन, त्यो क्रिएट स्ट्याक क्लिक गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि तब क्लाउड फर्मेसनले एक्टिभ हुन्छ। क्लाउड फर्मेसन एक्टिभ भएर त्यो सबै रिसोर्सेसहरू, जति पनि रिसोर्सेस तपाईँले लेख्नु भएको छ टेम्प्लेटमा, ती सबै रिसोर्सेसहरू स्ट्याकमा आएर बसिदिन्छ। यहाँनिर ब्याकएन्डमा सबै रिसोर्सेस एकैपट्टि अटोमेटिक रूपमा बन्न थाल्छ, यहाँनिर बन्न थाल्छ ब्याकएन्डमा। स्ट्याकले पालै पालै सबै कुराहरू पहिला राउट 53, त्यसपछि अटो स्केलिङ, त्यसपछि लोड ब्यालेन्सर, त्यसपछि अटो के अरे EC2, यी सबै कुराहरू बनाएर क्रिएट गरिदिन्छ। अनि लास्टमा के हुन्छ त, फेरि stack retain control the resources that are the created, you can later update stack, detect drift or delete stack. यो भनेको के भन्दाखेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि रिसोर्सेसहरू बनाइसकेपछि, यो सबै रिसोर्सेसहरू बनाइसकेपछि के हुन्छ भन्दाखेरि क्लाउड फर्मेसनको काम चाहिँ सकिँदैन। यसले के गर्छ भन्दाखेरि यो स्ट्याकले चाहिँ रिसोर्सेसहरूलाई आफ्नो कन्ट्रोलमा राख्छ। भविष्यमा यदि तपाईँलाई फ्युचरमा चाहिँ इन्फ्रास्ट्रक्चर अपडेट गर्नु पर्यो अथवा कुनै अपडेट स्ट्याकमा जान्छौँ अनि अपडेट स्ट्याकमा गएर हामीले अपडेट गर्छौँ, कसैले लुकीछिपी कन्सोलमा गएर म्यानुअली केही चेन्ज गरिदियो भने त्यति बेला चाहिँ हजुरले चाहिँ चेन्ज गरिदियो भने हजुरलाई चाहिँ चेक गर्नु पर्दैन। यदि कुनै काम गरेको छैन रिसोर्सेस, कसैले केही चेन्ज गरिदियो भनेपछि हजुरले डिटेक्ट ड्रिफ्टमा गएर क्लिक गर्नुभयो भने उसले चाहिँ म्यानुअली कसैले क्रिएट गरेको छ अथवा डिलिट गरेको छ रिसोर्सेसहरू भने उसले डिटेक्ट ड्रिफ्टको हेल्पले हजुरले त्यो पत्ता लगाउन सक्नुहुन्छ कि कहाँनिर के छुटेको छ, कसले के गर्यो भन्ने कुरो पत्ता लगाउन सक्नुहुन्छ। र काम सकिएर सबै कुरा हटाउनु पर्यो भने डिलिट स्ट्याकमा क्लिक गरे पुग्छ। यो चाहिँ फर्मेसन यसरी काम गर्छ। पहिला टेम्प्लेट बनाउनु पर्यो, ती टेम्प्लेटलाई क्लाउड फर्मेसनमा ल्याएर राख्नु पर्यो, त्यसपछि क्रिएट स्ट्याक गरिसकेपछि स्ट्याकले एउटा स्ट्याक बनाएर आफ्नो आफ्नो रिसोर्सेसहरू डिप्लोय गर्न थाल्छ र रिसोर्सेसहरू सबै कम्प्लिट भइसकेपछि फेरि एउटा स्ट्याक चाहिँ क्रिएट हुन्छ, जुन स्ट्याक चाहिँ कन्ट्रोल गरेर आउँछ यी रिसोर्सेसहरूलाई। यानि यो स्ट्याकबाट के गर्न सकिन्छ त, हामीले लास्टको स्ट्याकबाट अपडेट गर्न सकिन्छ। यानि कुनै राउट 53मा केही चेन्ज गर्न मन लाग्यो भने त्यहाँ अपडेट गरेर हामीले चेन्ज गर्न सक्छौँ। यानि कुनै मान्छेले युजरले आएर यहाँ EC2 एउटा EC2 छ, भोलि पर्सि अर्को EC2 थपिदियो भने हजुरलाई थाहै छैन थपेको छ कि छैन भनेर हजुरले दिनदिन आएर डिटेक्ट डिफ गर्नुभयो भने स्ट्याकले फेरि त्यहाँ गएर चेक गर्छ कहाँनिर के छुट्याएर। चेक गरिसकेपछि उसले पत्ता लगाउँछ कि एउटा EC2 instance अझै छ भनेपछि उसले चाहिँ त्यहाँनिर तपाईँलाई रेस्पोन्स दिन्छ। काम सक्यो, मलाई सबै डिलिट गर्नु छ भनेपछि यी काम चाहिँ तपाईँले क्लाउड चाहिँ एउटा टेम्प्लेट छ, सिन्ट्याक्स छ, जुन चाहिँ हजुरले चाहिँ कसरी युज गर्नुहुन्छ त्यो सिन्ट्याक्स भन्ने छ। एउटा YML फर्मेटमा देखाएको छ, अर्को JSON फर्मेटमा देखाएको छ। YMLमा हामीले यसरी लेख्छौँ र JSON भनेको यसरी लेख्छौँ। बट दुइटाको एडभान्टेज के छ, हामीले दुइटै दुइटै फर्मेटमा लेख्न सक्छौँ। हजुरलाई चाहिँ JSON आउँछ JSONमा लेख्नुहोस्, YML आउँछ YMLमा लेख्नुहोस्। अझै सजिलो तरिका केही पनि आउँदैन भनेपछि अब लास्ट अप्सन भनेको हजुरले ChatGPT use गर्न सक्नुहुन्छ, गुगल युज गर्न सक्नुहुन्छ, अरू तपाईँले टेम्प्लेट प्रिबिल्ड टेम्प्लेट भन्ने छ त्यो पनि युज गर्न सक्नुहुन्छ। आजभोलि एआईको जमाना छ, हजुरलाई मलाई यस्तो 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 खालको रिसोर्सेसहरू चाहियो, यी रिसोर्सेसको मलाई JSON फर्मेटमा क्लाउड फर्मेसनको लागि टेम्प्लेट दिए भनेपछि उसले लेखेर दिन्छ। बट कुन चाहिँ टेम्प्लेट कुन चाहिँ सरी फर्मेटमा सिन्ट्याक्सहरू युज गर्दा के के फाइदा हुन्छ भन्ने कुरो चाहिँ यहाँ दिएको छ। यदि तपाईँले चाहिँ YMLको एडभान्टेज युज गर्नुभयो भने यसमा एडभान्टेज के छ भन्नुहुन्छ भन्दाखेरि is optimize for readability, यानि हजुरले चाहिँ मानिसले पढ्न र बुझ्न लागि एकदमै सजिलो त सजिलो हुन्छ अनि अप्टिमाइज गर्न पनि हुन्छ। यो सिम्पल एउटा कस्तो भन्दाखेरि सिम्पल एउटा पढे जस्तो छ कोड चाहिँ, सिम्पल पढ्ने जस्तो खालको कोड छ। जस्तै हजुरले यहाँनिर हेर्नुहुन्छ AWS template format version भनेको छ, तपाईँलाई थाहै छ नि, यो सिम्पल पढ्ने जस्तो छ नि त, यो टेम्प्लेटको भर्जनको कुरा गरे भन्ने कुरो बुझ्नुहुन्छ हो कि नै। अब यहाँ रिसोर्सेस भन्ने लेखेको छ, AWS example bucket 1 भन्ने लेखेको छ, यानि रिसोर्सेसमा मेरो AWSको इक्जाम्पल बकेट 1 भनेर दिएको छ। अब कस्तो खालको बकेट, AWS S3 bucket. यो भनेको सिम्पल भन्दाखेरि तपाईँले यो कोडलाई इजिली पढ्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। Is less verbose. Less verbose भनेको के भन्दाखेरि यसमा चाहिँ धेरै कोड वा अनावश्यक सिम्बलहरू चाहिँ लेखिरहनु पर्दैन। जस्तै यहाँनिर यो ब्राकेट, कर्ली ब्राकेट, सेमिकोलन, यो डबल कोटहरू, सिङ्गल कोटहरू, यस्तो खालको सिङ्गल सिम्बलहरू त्यस्तो खासो केही गर्नै पर्दैन हजुरलाई। सो it less verbose भनेको कारण त्यही हो। अनि हजुरले सिम्पल एउटा लाइनमा लेख्नुहुन्छ र डिप्लोय गरिदिनुहुन्छ। Support indent comment. Indent comment भनेको के भन्दाखेरि यो चाहिँ निकै एकदमै हामीले चाहिँ कोडको बिचमा ह्यास थपेर यो कोडलाई चाहिँ जस्तै अब कुनै एउटा कोड लेख्नु भएको छ, यो कोडलाई चाहिँ तपाईँले ह्यास थपेर यो कोड चाहिँ रूपक सरले बनाउनु भएको है भनेर चाहिँ लेख्न सक्नुहुन्छ कमेन्टमा। एनिवे जुनसुकै कमान्ड पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ र यो कोडले चाहिँ यो भन्न खोजेको है भनेर तपाईँले ह्याचमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। यानि तपाईँले चाहिँ इन्डेन्ट कमेन्ट पनि युज गर्न सक्नुहुन्छ। अब JSON फर्मेटको फाइदा के भन्दाखेरि यो more widely use by other computer system भन्नुहुन्छ। यानि सिम्पल भन्ने हो भने आजभोलिको जति पनि API, backend API, gateway, REST API जति पनि युज हुन्छ, यी सबै एपिआईहरूले चाहिँ युज गर्ने भनेको बेसिकली के हो त, की र भ्याल्युमा युज गरेर आउँछन्। की भ्याल्युको फर्मेटमा सबै एपिआईहरू काम गरेर आउँछन्। र JSON पनि हामीले केमा लेख्छौँ, की र भ्याल्युको फर्मेटमा लेखिरहेको हुन्छौँ।
हजुर।
JSON पनि कोड पनि हामीले की भ्याल्युको फर्मेटमा लेखिरहेको हुन्छौँ। That's why यसले के भन्न चाहन्छ भन्दाखेरि more widely use by other computer system भनेपछि हजुरले यो फर्मेटलाई, यो टेम्प्लेटलाई यदि कुनै अरू सफ्टवेयरसँग जोड्न मन लाग्यो भने हजुरले इजिली एपिआईको थ्रुबाट काम गर्न सक्नुहुन्छ। किनभने यहाँनिर सबै key value, key value, key value, key भ्याल्युको युजमा काम भइरहेको हुन्छ। सो एपिआईले पनि सजिलै JSON फर्मेटलाई पनि बुझ्छ एपिआईले। सो एउटा यो चाहिँ युज भयो। Usually less complex to generate and fetch बनाएको छ। भन्नाले हजुरले मसिन वा कम्प्युटर प्रोग्रामहरूका लागि यो कोड आफै जेनेरेट गर्न र यसलाई सरर पढेर बुझ्न जस्तै जति सजिलो, एकदमै सजिलो चाहिँ हुन्छ। एकदम सजिलो जेनेरेट गरेर यसलाई चाहिँ क्रिएट गर्न चाहिँ पढ्न चाहिँ सजिलो हुन्छ भन्ने कुरो। तपाईँले यसलाई जहाँसुकै पनि जेनेरेट, जति बेला पनि जहाँ पनि जेनेरेट गर्न सक्नुहुन्छ। र YML एउटा प्रब्लम, मेन प्रब्लम भनेको के भन्दाखेरि YMLमा हजुरलाई चाहिँ इन्डिकेसन चाहिँ चाहिन्छ, एउटा फर्मेटिङ एकदम हुनुपर्छ इन्डिकेसन। किनभने तपाईँको यदि यो AWS को लाइन यहाँदेखि सुरु गर्नुभएको छ भने यो टाइपलाई तपाईँले यहाँदेखि सुरु गर्न मिल्दैन, एउटै लाइनमा एउटै ठाउँमा हुनुपर्छ। रिसोर्सेसको ठाउँमा रिसोर्सेसहरू राख्ने, त्यसपछि अर्को कुनै एउटा कोड सक्यो भने फेरि त्यहाँबाट लेख्ने, जसलाई हामीले इन्डिकेसन भन्छौँ होइन, इन्डिकेसन भन्छौँ
हजुर।
त्यो चाहिँ हुने वाइएमएल कोड चाहिँ एउटै फर्मेटमा लेख्नु भने त्यो इन्डिकेसन मतलब हुँदैन, जहाँबाट लेखे नि त्यो हुन्छ एउटा। त्यही भएर मोस्ट अफ the डेभलपरहरूले जेएसएन फर्मेटमै लेख्ने काम गरेर आउँछन् र सजिलो पनि छ, त्यस्तो गाह्रो छैन, वाइएमएल जस्तो गाह्रो पनि छैन, सजिलो नै छ। ओके, अब आउँछ autonomy of CloudFormation template। अब यसमा के भनेको छ भन्दाखेरि तपाईँले चाहिँ when you write a CloudFormation template, you have a choice of section to include based of on your workload। यानि तपाईँले जब क्लाउड फर्मेसन क्रिएट गर्नुहुन्छ, तपाईँले के गर्नुपर्ने हुन्छ त? टेम्प्लेटहरू आफ्नो वर्कलोड अनुसार चाहिँ पाले पाले लेख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब के बनाउनु खोज्नु भएको छ, के रुल छ, कस्तो खालको कन्डिसन छ, यी सबै कुराहरू चाहिँ तपाईँले चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। र हामी कुनै कम्पनीको लागि, ठुलो व्यवसायको लागि प्रोफेसनल टेम्प्लेट लेख्छौँ, त्यति बेला हामीलाई चाहिँ विभिन्न कामको लागि छुट्टै छुट्टै ब्लक र सेक्सनहरू चाहिँ चाहिन्छ। ठुलो ठुलो कम्पनीलाई विभिन्न कामको लागि तपाईँले आफ्नो आवश्यकता अनुसार, वर्कलोड अनुसार चाहिँ कुन कुन सेक्सनमा के के राख्ने होइन, अथवा तपाईँले चाहिँ फर्मेट अनुसार चाहिँ एउटा यो टेम्प्लेटमा यो, यो टेम्प्लेटमा यो, यो टेम्प्लेटमा यो भनेर तपाईँ छुट्टै छुट्टै पनि आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँको the only required section is resources, additional section are optional भनेको छ। भनेपछि यो के भन्दाखेरि, यो चाहिँ कस्तो भन्दाखेरि एउटै लाइनमा कोड लेखे पनि रिसोर्सेस भन्ने सेक्सन अनिवार्य रिक्वायर्ड हुनुपर्छ। एउटै लाइनमा लेखेपछि रिसोर्सेस भन्ने जुन सेक्सन छ, त्यो चाहिँ तपाईँले लेख्नै पर्छ। रिसोर्सेस भन्ने रिसोर्सेस लेख्नु भएन भने उसले बुझ्दैन, किन रिसोर्सेस भनेको के रिसोर्सेस? अब हजुरले चाहिँ डिप्लोय त गर्नुभयो, तर के डिप्लोय गर्ने भन्ने कुरो थाहा हुनु पऱ्यो नि त उसलाई। के डिप्लोय गर्ने, EC2 deploy गर्ने कि सर्भर डिप्लोय गर्ने कि के डिप्लोय गर्ने भन्ने कुरो थाहा हुनुपर्छ, किनभने क्लाउड फर्मेसनलाई त थाहा नै हुँदैन नि त। सो यदि तपाईँले त्यो लेख्नु भएन भने क्लाउड फर्मेसनले त्यो फाइल नै रिजेक्ट गरिदिन्छ क्या। अब अरू बाँकी सबै सेक्सनहरू के अरे अप्सनलमा हुन्छन्, जस्तै ट्रान्सफर्म, कन्डिसन, म्यापिङ, रुल, यो यिनीहरू नलेखे पनि क्लाउड फर्मेसनले रन गरिदिन्छ। बट रिसोर्सेस चाहिँ तपाईँलाई चाहिँ कम्पलसरी लेख्नै पर्ने हुन्छ भन्ने कुरा चाहिँ रिक्वायर्ड छ। This example show that the YML formatted template format is the suggestion order to the section भनेको छ। यानि तपाईँले चाहिँ जुन यहाँनिर जुन देखाएको छ यो टेम्प्लेट, यी टेम्प्लेट चाहिँ YML फर्मेटमा कुन सेक्सन पछि कुन सेक्सन राख्दा राम्रो र व्यवस्थित हुन्छ भन्ने कुरो चाहिँ अर्डर वाइज देखाएको छ। यो चाहिँ YML को फर्मेट हो। अनि तपाईँले सबभन्दा पहिला भर्जन लेख्नु पर्यो, त्यसपछि डिस्क्रिप्सन लेख्नु पर्यो, डिस्क्रिप्सनमा यो के को लागि बनाउनु लागेको छ, त्यसपछि meta data, parameters, rule, mapping, condition, transform, resource, output, यति लेख्नु पर्छ। बट यहाँनिर के भनेको छ सेकेन्ड लाइनमा, मलाई चाहिँ अरू कुराहरू चाहिँ एडिसनलमा छ, हामीले चाहिँ यहाँ डिस्क्रिप्सनसम्म त लेख्नु पर्यो, मेटा डेटादेखि लिएर ट्रान्सफर्मसम्म केही लेखेन भने पनि हाम्रो क्लाउड फर्मेसनको जुन टेम्प्लेट छ त्यो चाहिँ रन हुन्छ। के को आधारमा हुन्छ? रिसोर्स भएको आधारमा हुन्छ। यदि रिसोर्स लेख्नु भएन भने यो टेम्प्लेट चाहिँ के गरिदिन्छ, क्लाउड फर्मेसनले रिजेक्ट गरिदिन्छ, यानि रनै हुँदैन। टेम्प्लेट यो बुझ्नुभयो है? यो चाहिँ बुझाउनु पर्छ तपाईँलाई यो फर्मेट भर्जन?
हजुर, होइन, ठिक छ।
ठिक छ है, ओके। अब यो resource template creating EC2 instance भनेको छ, यो चाहिँ कुन चाहिँ फर्मेटमा लेख्यो होला भन्न सक्नुहुन्छ?
हजुर, यो चाहिँ माथिको त जेसन नै छ।
राइट।
माथि तल।
यो चाहिँ हजुर, अब यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि अरू कुनै पनि कुरा लेखाएको छैन, रिसोर्सेस र आउटपुट मात्रै लेखाएको छ। हेर्नु त, रिसोर्सेस त लेख्नै पर्यो र आउटपुट किन लेखाएको छ भन्दाखेरि रिसोर्सेस जुन क्रिएट गर्नुभयो नि, जस्तै EC2 instance create गर्नुभयो भनेपछि EC2 इन्स्ट्यान्सको पब्लिक आइपी के हो, यसको आइडी के हो भन्ने कुरा थाहा हुँदैन नि त हामीलाई, उसले त आफै सेलेक्ट गर्ने हो नि त आइडीहरू। सो त्यो आइडीको आइडी के हो, त्यसको पब्लिक आइपी के हो भन्ने कुरो चाहिँ हामीले आउटपुटबाट थाहा पाउँछौँ, सो यहाँनिर चाहिँ जेएसएन फर्म, सरी, जेएसएन फर्मेटमा लेखेको छ। अनि हामीले यो सिम्पल EC2 instance create गर्नको लागि पहिला रिसोर्सेस लेख्यो, EC2 instance लेख्यो र कस्तो खालको type AWS EC2 instance property, अनि त्यसपछि इमेज आइडी दिएको छ, इन्स्ट्यान्स टाइप दिएको छ, की नेम रिफरेन्स गरेको छ, की पेयर, जुन की पेयर हजुरले क्रिएट गर्नुभएको छ। अनि आउटपुटमा मलाई इन्स्ट्यान्स आइडीको इन्स्टेन्सको इन्स्टेन्स आइडी चाहियो भनेर चाहिँ तपाईँले आउटपुटमा लेख्नु भएको छ। यो कुरा चाहिँ तपाईँलाई चाहिँ जेएसएन फर्मेटबाट यसरी लेख्न सक्नुहुन्छ। अब आउँछ एडब्लुएसको क्लाउड फर्मेसन डिजाइनर भन्ने, यो डिजाइनर भन्ने छ। यो चाहिँ कस्तो भन्दाखेरि यहाँनिर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको तपाईँले चाहिँ क्लाउड फर्मेसन क्रिएट गर्दाखेरि डिजाइनरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। अनि तपाईँलाई कोड लेख्न आउँदैन भने तपाईँले चाहिँ माथि डिजाइन गर्नुहोस्, तलपट्टि यहाँनिर कोड आफै लेखिदिन्छ। ल हेर्नुहोस्, यतिसम्म सजिलो छ। तपाईँलाई चाहिँ कोड लेख्नु परेन भने, कोड लेख्नु आउँदैन भने। सो फर्स्टमा टुल बार भन्ने छ। यो के हो भन्दाखेरि यो स्क्रिनको सबैभन्दा माथिमा यो लेफ्ट साइड बायाँपट्टि यहाँ लेफ्ट साइडमा चाहिँ टुल बार चाहिँ हुन्छ। यो टुल बार सबै तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। यो सरी यो होइन, यो माथिको टुल बारहरू, यो सबै टुल बारहरू हुन्छन् होइन। अनि यहाँबाट हामीले चाहिँ नयाँ फाइलहरू खोल्ने, पुरानो टेम्प्लेट ओपन गर्ने, आफ्नो कामलाई सेभ गर्ने जस्तो काम जति पनि हुन्छ नि हामीले गरिरहेको हुन्छौँ नर्मल काम, त्यही काम हामीले यहाँनिर गरिरहेको हुन्छौँ। 2 नम्बरमा रिसोर्स टाइप प्यान भन्ने छ। अब तपाईँलाई कस्तो खालको रिसोर्स बनाउने हो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। अनि एडब्लुएसको विभिन्न टाइपको रिसोर्सहरू सबै रिसोर्सहरू दिएको छ, Amplify, API gateway, app config, EC2 सबै भरिभरिको लिस्टहरू यहाँ हुन्छन्। र हामीले जुन लिस्टहरू चाहियो, जुन सर्भरहरू चाहियो, जुन रिसोर्सेसहरू चाहिन्छ यहाँबाट खोजेर सिधै यहाँबाट तानेर समातेर यसरी ल्याएर ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। 3 भनेको के हो? क्यानभास पेन। क्यानभास पेन भनेको यहाँनिर तपाईँले जुन ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ एउटा ग्राफ जस्तो देखाइदिन्छ, त्यही हो क्यानभास पेन भनेको ड्र्याग एन्ड ड्रप काम गर्छ। र फिट टु विन्डोज बटन भन्ने छ यहाँ, अनि हजुरले चाहिँ यहाँ क्रिएट गर्नुभयो, जुम गर्नुभयो, अथवा तपाईँले चाहिँ कुनै रिसोर्सेसहरू माथि गयो कुनै तल गयो भनेपछि हजुरले यो फिट टु बटनमा क्लिक गर्नुभयो भने सबै एकै ठाउँमा आएर सेट भइदिन्छन्, आफै स्क्रिनमा सेट भइदिन्छन्। Full screen and slip screen button भन्ने छ। अब यो कस्तो छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँले चाहिँ जुम गर्न सक्नुहुन्छ। यो भनेको जुमको लागि हो। तपाईँले चाहिँ कति आफ्नो स्क्रिनलाई हेर्ने, कति कम गर्ने, अब यो लाइन कहाँ गइरहेछ भन्ने कुरो। कहिलेकाहीँ के भन्छ, एक दुईवटा रिसोर्सेसहरू युज गर्दा त्यस्तो फरक नपर्ला, बट हजुरले 15-16वटा रिसोर्सेसहरू युज गर्दै हुनुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको, त्यति बेला तपाईँलाई जुम गर्न पर्ने हुनसक्छ, यता सार्न पर्ने हुनसक्छ, माथि सार्न पर्ने हुनसक्छ। ती कुरालाई चाहिँ यहाँ डिफाइन गरेको छ। अर्को 6 नम्बर भन्छ integrate JSON and YAML editor pane. यानि हजुरले चाहिँ यहाँनिर माथि जुन ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ त्यसलाई कि त हजुरले जेएसएन फर्ममा क्लिक गर्न सक्नुहुन्छ, जस्ट तपाईँले माथि ड्र्याग गर्नुहोस्, ड्रप, सजिलो भएन त। अब के चाहियो त होइन?
हजुर।
यति भइसकेपछि अब कोड पनि कन्ठ पार्नु परेन, कोडिङ आउँदैन टेन्सन लिनु परेन, सबै अटोमेटिक भयो। बट तपाईँलाई चाहिँ कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ, मलाई EC2बाट यहाँ जानुपर्छ, यसलाई यहाँ कनेक्सन गर्ने हो, यसपछि यो बनाउने हो भन्ने कुरो चाहिँ थाहा हुनुपर्छ है। त्यो कुरा चाहिँ प्रोसेस चाहिँ थाहा हुनुपर्छ। ओके, अब आउँछ त्यसपछि यहाँ 7 नम्बर म्यासेज प्यान हो। यहाँनिर हजुरले चाहिँ कुनै यहाँनिर क्रिएट गर्नुभयो, डिप्लोय गर्नुभयो भने यहाँ म्यासेज आउँछ, त्यही नै हो यो म्यासेज प्यान। यो चाहिँ एउटा तपाईँको क्लाउड फर्मेसनको डिजाइन गर्न सक्ने कुरो हो। अब युजिङ कन्डिसन भन्ने छ। कन्डिसन अब कस्तो खालको कन्डिसन के गर्न सकिन्छ भन्ने कुरो चाहिँ यहाँनिर दिएको छ। आर्किटेक्चर बनाएर देखाएको छ। अब यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि two availability zone in the production in two availability zone in the production environment, यानि प्रोडक्सन इन्भाइरोमेन्ट दुईवटा एबिलिटी जोन छन् र डेभलपमेन्ट इन्भाइरोमेन्टमा एउटा एबिलिटी जोन छन्। अब यस्तो कन्डिसन भएको बेलामा चाहिँ तपाईँले चाहिँ कसरी यसलाई चाहिँ म्यानेज गर्ने, के गर्ने भन्ने कुरो हुन्छ। त प्रोडक्सनमा हामीले चाहिँ ब्याकअपको लागि दुईवटा एबिलिटी जोन क्रिएट गरेका छौँ, एउटा एबिलिटी जोन ए, एउटा एबिलिटी जोन बी, मल्टिपल, तर डेभलपमेन्टमा टेस्टिङको लागि मात्रै एउटा एबिलिटी जोन क्रिएट गरेर यहाँ राखेको छ। अब हामीले चाहिँ दुइटै इन्भाइरोमेन्ट बनाउन छुट्टै छुट्टै दुईवटा कोड टेम्प्लेट लेख्ने त, अब दुईवटा दुईवटा टेम्प्लेट लेख्नु पऱ्यो त हामीलाई पर्दैन, किनभने एउटै टेम्प्लेटबाट काम गरिहाल्छ, हामीलाई एउटै कामबाट काम गरिहाल्छ। किन अब यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ टेम्प्लेट, एउटा टेम्प्लेट छ र यो टेम्प्लेटले हजुरले चाहिँ प्रोडक्सन लेभलको लागि एउटा छुट्टै स्ट्याक र डेभलपमेन्टको लागि छुट्टै स्ट्याक क्रिएट गरेर बनाइदिएको छ यहाँनिर। सो यो काम चाहिँ तपाईँले चाहिँ यसरी पनि कन्डिसन बनाएर काम गर्न सक्नुहुन्छ। अब मलाई जुन प्रोडक्सनको लागि डेभलपमेन्टको लागि जे जे सर्भिस चाहिन्छ त्यो तपाईँको स्ट्याकमा गएर क्रिएट हुन्छ पहिला, ती स्ट्याकमा गएर तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ नि त। प्रोडक्सनको लागि यो भयो।
अब यहाँनिर स्ट्याक क्रिएट हुन्छ, त्यो स्ट्याकमा गएर तपाईँले चाहिँ मलाई आइडेन्टिटी जोनमा दुईवटा यसरी क्रिएट गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले क्रिएट गरेर काम गर्न सक्नुहुन्छ। तपाईँलाई दुइटै सबै छुट्टै छुट्टै इन्भाइरोमेन्टको लागि छुट्टै छुट्टै टेम्प्लेट क्रिएट गर्नु पर्दैन। अब आउँछ क्लाउड फर्मेसन चेन्ज सेट भन्ने। अब क्लाउड फर्मेसन चेन्ज सेट भनेको के भन्दाखेरि यो you can use change set to preview changes before you implement them भनेको छ। यानि हजुरले चाहिँ पहिला चाहिँ create a change set भनेको छ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले नयाँ अपडेट गरेको जुन टेम्प्लेट कोड लिन्छौँ त्यसमा चाहिँ कन्सोलमा गएर सिधै अपडेट गर्नु साटो तपाईँले क्रिएट अ चेन्ज सेट button थिच्ने बित्तिकै क्लाउड फर्मेसनले पुरानो स्ट्याक र नयाँ कोडलाई चाहिँ के अरे एउटै मर्ज गरिदिएर भनौँ न, मर्ज गरेर चाहिँ तयार गरिदिन्छ, रेडी गरिदिन्छ। पुरानो कोडलाई र म्यानुअली चेन्ज गरेको एडब्लुएसमा जुन सेटिङहरू छन् त्यसलाई चाहिँ मर्ज गरिदिन्छ यसले। अनि त्यसपछि भ्यू the changes set, तपाईँले चाहिँ त्यो भ्यूको चेन्जेस सेटलाई अब एउटै क्लाउडमा जुन एउटै फर्मेटमा आएका जुन आर्किटेक्टहरू छ ती आर्किटेक्टहरूको हाम्रो चाहिँ यो रिपोर्टरहरूलाई चाहिँ सर हामीले चाहिँ हेर्न पाउँछौँ, जहाँनिर चाहिँ के के हो, कुन चाहिँ रिमुभ भयो, कुन चाहिँ रिप्लेस भयो, यी पाउनुहुन्छ। अनि लास्टमा रन the change set भनेको छ। अब यो कस्तो भन्दाखेरि रन the change set भनेको कस्तो भन्दाखेरि अब हामी रिपोर्ट हेरेर चाहिँ 100% ढुक्क हुन्छौँ नि, मलाई यही नै सर्भिस चाहियो र यो मेरो सर्भिसको लागि एकदमै ठिक छ, मैले यही नै खोजेको, सबै कुरा ठिक छ भनेपछि अनि त्यसपछि हजुरले चाहिँ के गर्नुहुन्छ, रन the change सेटबाट एक्जिक्युट गरिदिन्छ। एक्जिक्युट बटनमा क्लिक गरिदिइसकेपछि क्लाउड फर्मेसनले यसलाई चाहिँ लाइभ इन्फ्रास्ट्रक्चरमा अप्लाई गरिदिन्छ र स्ट्याकहरू अपडेट हुन्छ। यसले चाहिँ अटोमेटिक एक्टिभेट गरेर स्ट्याकहरू अपडेट हुन्छन्। अनि लास्टमा use the delete policy attribute to the preserve or backup resource when it stack is delete or updating भनेको छ। यानि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै कस्तो भन्दाखेरि जस्तै इमेजिन गर्नुहोस् न, जस्तै झुक्केर कसैले स्ट्याकहरू बटन थिचेर स्ट्याक डिलिट स्ट्याकको जुन बटन हुन्छ नि ती बटन थिचिदिइसकेपछि अपडेट गर्दा कुनै डाटाबेस डिलिट हुन लाग्यो भने के गर्ने त? अब त्यस्तो बेला समस्या आउन सक्छ नि त। हो, त्यति बेला चाहिँ त्यति बेला बच्नको लागि, त्योबाट बच्नको लागि तपाईँले डिलिट पोलिसी अथवा रिटेन अरू स्न्यापसट जस्तो कुराहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, त्यो पोलिसीमा त्यहाँ राख्न सक्नुहुन्छ। त्यहाँनिर डिलिसन पोलिसी गरेको, डिलिट पोलिसीमा तपाईँले रिटेन र स्न्यापसट लेख्न सक्नुहुन्छ। जस्तै रिटेन भन्ने बित्तिकै के भन्दा, स्न्यापसट भन्ने बित्तिकै कस्तो भयो भन्दाखेरि फर इक्जाम्पल मैले एउटा कोड लेखेको छु, ती कोड लेखेर तपाईँले स्ट्याकमा चाहिँ रन गर्दै हुनुहुन्छ, कसैले आएर अब कुनै युजरले आएर झुक्केर त्यो स्ट्याकलाई डिलिट गरिदियो भने मैले त्यो स्ट्याकमा चाहिँ डिलिसन पोलिसीको एउटा पोलिसी युज गरेको छु डिलिटको लागि, जहाँनिर मैले स्न्यापसट लेखिदिएको छु। अब के हुन्छ भन्दाखेरि त्यो स्ट्याक डिलिट थिच्ने बित्तिकै के हुन्छ भन्दाखेरि यो स्ट्याकको स्न्यापसट लिएर एउटा बसिदिन्छ अटोमेटिक। स्ट्याक त डिलिट हुन्छ हुन्छ, बट त्यसले के गरिदिन्छ, एउटा स्न्यापसट बनाएर बसिदिन्छ, जसले गर्दा के हुन्छ तपाईँको जुन रिसोर्सेसहरू क्रिएट डाटाबेस अथवा S3 बकेटमा जुन रिसोर्सेसहरू क्रिएट गर्नुभएको छ ती चाहिँ प्रिजर्भ भएर बसिदिन्छ, ब्याकअपको लागि बसिदिन्छ, त्यो चाहिँ डिलिट हुन दिँदैन। त्यसले भोलि पर्सि ल्याएर तपाईँले त्यसलाई रिकभर गर्न सक्नुहुन्छ इजिली। सो यो चाहिँ चेन्जेस सेट, कुनै चेन्ज भयो अथवा कुनै कसैले डिलिट गर्यो भने हामीले यसलाई अप्लाई गर्न सक्छौँ। चेन्जेस सेट भनेको तपाईँले कोडमा लेखेको एउटा कोड छ, बट अरू युजरले आएर अर्को कोही क्रिएट गरिदियो म्यानुअली भनेपछि त्यति बेला चाहिँ हामीले के गर्न सकिन्छ भन्ने कुरो चाहिँ आयो। अब यो ड्रिफ्ट डिटेक्सन भनेको छ। ड्रिफ्ट डिटेक्सनको अघि मैले कुरा गरेँ, कसैले चेन्ज गरिदियो भने हामीले चाहिँ कसरी पत्ता लगाउने भन्ने कुरो चाहिँ यहाँनिर दिएको छ। एउटा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ फर्स्ट सिनारियो दिएको छ। यहाँनिर चाहिँ एउटा application environment is the created by CloudFormation stack। यो एप्लिकेसन चाहिँ क्लाउड फर्मेसन स्ट्याकबाट क्रिएट गरेको छ, बट पछि चाहिँ कसैले आएर म्यानुअली मोडिफाई गरिदियो सेक्युरिटी ग्रुपमा, होइन? अब सेक्युरिटी ग्रुपमा मोडिफाई गरिदिइसकेपछि हजुरलाई त के थाहा अब कसले चेन्ज गर्यो, के गर्यो, के चेन्ज गर्यो। अब कसले चाहिँ कसैले टिसिपी पोर्ट चाहिँ इनबाउन्ड खोलिदियो। अब ड्रिफ्ट डिटेक्सनले के तपाईँले क्लिक गरिसकेपछि क्लिक गरिसके के हुन्छ त, रन अन ड्रिफ्ट डिटेक्सन भनेर त्यसले के गर्छ त, डिटेक्ट गर्न थाल्छ, स्क्यान गर्छ, एउटा स्क्यान गर्छ, सिङ्क्रोनाइज गर्छ। यदि कुनै पनि ठाउँमा तपाईँको लेखेको कोडको आधारमा यदि यहाँनिर कतै चेन्ज भएको छ भने त्यसले त्यहाँनिर पत्ता लगाइदिन्छ। अनि पत्ता लगाएर हजुरलाई चाहिँ के गर्छ, मोडिफाई गरिदिन्छ। डिप डिटेक्सनको काम चाहिँ त्यही हो। सिम्पली कसैले चेन्ज गरिदियो भने हजुरले चाहिँ त्यो पत्ता लगाउनको लागि के चेन्ज भयो, के एड भयो, के चेन्ज भयो, त्यो कुरा चाहिँ तपाईँको त्यो स्ट्याकमा आएर अपडेट भएर बसिदिन्छ। यदि तपाईँलाई त्यो ठिक लागे अप्लाई गर्न सक्नुहुन्छ, ठिक लागेन भने त्यसलाई फेरि चेन्ज गर्न सक्नुहुन्छ। ओके, अब आउँछ स्कोपिङ अर्गनाइजेसन टेम्प्लेट भन्ने। अब स्कोपिङ एन्ड अर्गनाइजेसन टेम्प्लेटको कुरा गर्ने हो भने यहाँ चाहिँ क्याटेगोरी अनुसार र टाइप अफ टेम्प्लेट दिएको छ र यहाँनिर फ्रन्ट इन्ड सर्भिस भनेको छ। फ्रन्ट इन्ड सर्भिस भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ भित्र चाहिँ युजरको सिजर पर्छन्, जस्तै वेब इन्टरफेस ड्यासबोर्डहरू, यस्तो ड्यासबोर्डहरू सबै फ्रन्ट इन्ड सर्भिसमा पर्ने भयो। र ब्याक इन्ड सर्भिस भनेको हजुरलाई थाहै छ, ब्याक इन्डमा चाहिँ अब जस्तै सर्च भयो, पेमेन्टहरूको कुराहरू भयो होइन, डेटाबेस स्टोर गर्ने कुराहरू भयो, एपिआईको कुराहरू भयो, यस्ता कुराहरू चाहिँ फ्रन्ट इन्ड सर्भिसमा पर्ने भयो। अब टेम्प्लेटमा अर्गनाइजेसन टेम्प्लेटको कुरा गरिरहेको छ यो स्कोपिङ अर्गनाइजेसन टेम्प्लेटको। अनि त्यसपछि अर्को छ सेयर सर्भिसेस। अब सेयर सर्भिसेसमा के छ भन्दाखेरि यहाँनिर चाहिँ हजुरले चाहिँ यसभित्र चाहिँ तपाईँको पछाडिको जुन मुख्य जुन बिजनेस लजिकहरू पर्छ नि, जस्तै सर्च गर्ने, खोज्ने, सिस्टममा खोज्ने अथवा कुनै पैसाको लेनदेनको गेटवेहरू हुन्छ, रिभ्यूहरू हुन्छन्, यो चाहिँ होइन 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 ब्याकइन्डमा चाहिँ त्यो कुरा भयो। सर्चमा चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्ट डाटाबेस र common monitoring, alarm subnet and security group भन्ने छ। यसमा चाहिँ के पर्छ भन्दाखेरि यसमा चाहिँ जुन फ्रन्ट इन्ड र ब्याक इन्ड दुवै मिलेर प्रयोग गर्छन् नि, जस्तै सिआरएम डाटाबेस, ग्राहकहरूको डाटाबेसको कुराहरू, अनि मोनिटरिङ सिस्टमहरूको टुलहरू हुन्छन्, अलार्म टुलहरू हुन्छन्, सबनेटहरू, सेक्युरिटी ग्रुपहरू, यी सबैहरू चाहिँ सेयर सर्भिसमा पर्ने जान्छन्। यो सबै छुट्टै छुट्टै क्याटेगोरीमा पर्ने जान्छन्। नेटवर्कमा अब तपाईँलाई थाहै छ, नेटवर्कमा तपाईँको भिपिसी पर्छ, इन्टरनेट गेटवे पर्छ, त्यसपछि हजुरको यो भिपिएन पर्छ, नेट गेट डिभाइसहरू पर्छन्, यी सबै कुराहरू नेटवर्कभित्र पर्ने जान्छन्। त्यसपछि आउँछ सेक्युरिटी। सेक्युरिटीमा एडब्लुएस आइडेन्टिटी, अब आइएम पर्ने भयो, युजर ग्रुप पर्ने भयो, रोलहरू पर्ने भयो, यी सबै कुराहरू चाहिँ तपाईँको यो के भन्छन् सेक्युरिटीभित्र पर्ने भयो। सो यो कुराहरू चाहिँ सबै हजुरले चाहिँ क्लाउड फर्मेसनमा युज गर्न पर्ने हुन्छ। चाहिँ स्कोपिङ एन्ड अर्गनाइजेसन टेम्प्लेट कुरा गरेको छ।
हजुर।
हवस्, केही छ सर सोध्ने यसमा यतिमा?
छैन, यो त जेनरल त्यही एक्सप्लेनेसन मात्रै भयो। हजुर, ठिक छ।
हजुर, ओके। अब यहाँनिर डेमो छ, this demo use cloud formation भन्ने छ। यानि हजुरको एडब्लुएसको कोर्समा चाहिँ डेमो छ, ती डेमोलाई युज गर्न सक्नुहुन्छ। त्यहाँनिर त्यो डेमोलाई हेर्नु होला, त्यही डेमोलाई चाहिँ मैले पनि देखाउँछु।
हजुर।
र हामीसँग अहिले हामीले ल्याब नगरेको धेरै भयो सर। हेर्नुहोस्, हामीले यहाँ पढेर मात्रै हुँदैन, हामीले चाहिँ यहाँनिर अब पर्फेक्टली हजुरले अहिलेसम्म कुन कुन ल्याब गर्नुभयो? इसी टूको गर्नुभयो,
हजुर, गरेँ।
एस3को गर्नुभयो,
S3को पनि गरेको छ। यो मैले यो पछाडितिरको मात्रै गर्नु भ्याएको छैन, अगाडिको चाहिँ गरेको थिएँ सुरुमा। यो बिचमा मेरो यहाँ यो मुभ हुने चलेकोले गर्दाखेरि यो इबिएसतिरको यता पछाडिको चाहिँ गरेको छैन मैले, अगाडिको मात्रै गरेको छु।
गर्नुभयो? इबिएस गर्नुभएको छैन?
छैन।
इबिएस छैन। ओके, अनि त्यसपछि भिपिसी पनि छैन होला सर हजुरले?
हजुर, यो त्यति बिचमा मेरो यो अरू विभिन्न कारणले गर्दाखेरि म त्यति गर्न पाएको छैन, तर अब चाहिँ मेरो लगभग क्लियर भएको छ, अब बिस्तारै म गर्छु।
ओके ओके, सो हामीले चाहिँ अब भनेपछि इबिएसदेखि तपाईँले केही गर्नुभएको छैन भनेपछि हजुरले चाहिँ अब हामी नेक्स्ट यो च्याप्टर सकिसकेपछि हामीले चाहिँ के के गर्नेछौँ भन्दाखेरि भिपिसी बनाउनेछौँ, त्यसपछि इबिएस युज गर्नेछौँ, त्यसपछि इसी टू पनि क्रिएट गर्छौँ त्यति बेला, अनि लोड ब्यालेन्सर क्रिएट गर्छौँ, अटो स्केलिङ, अस्ति हामीले अटो स्केलिङ पनि गऱ्यौँ, त्यसको पनि ल्याब गर्नेछौँ, र त्यसपछि लास्टमा क्लाउड फर्मेसन पनि हामीले गर्नेछौँ।
हजुर। हजुर। हजुर।
हामीले यहाँनिर सर्भिसहरू युज गरेर त्यो एडब्लुएसको कोर सर्भिस खोलेर हामीले यो सबै ल्याबहरू गर्नेछौँ। र
हस्।
हजुरले पनि गर्नु होला। हजुरले गरिसकेपछि म यहाँ हुन्छु, हजुरले आधी घन्टामा एक मैले आज यो बनाउनु यो बनाउनु भन्छु, हजुरले बनाउनु होला। तपाईँले प्र्याक्टिस गरिसकेपछि कन्फिडेन्स आउँछ कि अलिकति मैले सक्षम गर्न सक्छु भनेर।
हजुर। हजुर। हजुर, हस्।
है त सर, आज यति नै गरौँ, भोलि क्विक स्टार्टको कुरा गरौँ।
हस् हस् युवराज, हस्। हस्, thank you.
हस्, thank you.